दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा भने भूपेन्द्रलाई भुन्टीले एक्लै हस्पिटलमा कुरेर बसिरहेको अवस्थामा एक युवती कालो मुकुटसहित सबै कालो कपडा लगाएर प्रवेश गरेकी हुन्छन्। हो साथीहरू, ती युवती अरू कोही नभएर भूपेन्द्रको गर्लफ्रेन्ड रहेको कुरा खुलासा भएको छ। हो साथीहरू, भुन्टीको अगाडि यसरी प्रवेश गरेपछि अब भुन्टीले भनी यत्तिकै कहाँ छाड्छिन् र को हो तपाईँ यसरी यहाँ आउने भनेर प्रश्न गरेकी हुन्छन् भने अब ती युवतीले पनि ठाडो जवाफका सहित म भूपेन्द्रको गर्लफ्रेन्ड हो र म यहाँ आएको कुरा कोही कसैलाई नभन्नु भनेकी हुन्छन्। हो साथीहरू, अब यस्तो कुरा सुनेपछि भुन्टीको मनमा पनि कता कता शङ्का जाग्न थालेको हुन्छ र अब किन कोही कसैलाई नभन्नु र त कसरी यहाँसम्म यस्तो अवस्थामा छ मेरो श्रीमान भन्ने कुरा, यही हस्पिटलमा छ भन्ने कुरा तँलाई कसले भन्यो र किन नभन्नु, त यो घटना घट्नु र मेरो श्रीमानको यस्तो अवस्था हुनुमा तेरै हात हुनुपर्छ, तँलाई सब कुरा थाहा हुनपर्छ भनेर यता मुकुट पनि भुन्टीले तानिदिएकी हुन्छन्। हो साथीहरू, अब भने यता फेस भुन्टीले देखिएकी हुन्छन् ती युवतीको। यता ती युवती भने अब त्यहाँबाट बच्ने प्रयास गर्दै अब मलाई यसबारे केही पनि थाहा छैन भनेर त्यहाँबाट आफ्नो बाटो हतार हतार लागेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा यता भुन्टी फर्केर आएकी हुन्छन् भने अब यो सब कुरा को होला दाई यसरी आएकी थिए एउटा युवती, उहाँको गर्लफ्रेन्ड भनेको थिए, तपाईँलाई केही थाहा छ र भनेर यता भूपेन्द्रका दाजुलाई भुन्टीले प्रश्न गरेकी हुन्छन्। हो साथीहरू, अब यति बेला भुन्टीको कोहीसँग दुखेसो यानि कि आफ्नो दुःख पीडा मनका कुराहरू पोख्ने भनेको यति बेला कोही पनि साथमा रहेका छैनन्। यस्तै अवस्थामा यति बेला टोकले आफ्नो दाजुले पनि भुन्टीलाई निकै गाह्रो अवस्थामा पुर्याएका छन्। हो साथीहरू, अब यी पापी र निर्दयीलाई तिमीले यसै गरी कुरेर बस, पछि निको भएपछि कति धेरै गुण देख्छन् यी मान्छेहरूले भन्ने कुरा त मलाई सबै थाहा छ नि भनेर भूपेन्द्रमाथि यस्ता वचनहरू प्रहार गरिरहेको हामीले देख्न पाउँछौँ। हो साथीहरू, यति बेला टोकलेलाई भने निकै पहिले गरेको भूपेन्द्रको व्यवहारहरू सम्झेर रिस उठिरहेको छ भने यति बेला भुन्टीमाथि नै केही शब्दहरू प्रहार गरिरहेका छन्। भुन्टीले पनि अब आफ्नो दाजुको मन पनि दुखाउन चाहँदैनन् र यता भूपेन्द्रलाई पनि यस्तो अवस्थामा साथ छाडेर माइत बस्न चाहेकी छैनन्। यसै कारण यति बेला भुन्टी निकै दुविधामा रहेकी छिन् भने यता भूपेन्द्रका दाजु पनि निकै तनावमा रहेका। भूपेन्द्रका भाउजूले भने दाजुलाई अब कहिले पनि हस्पिटल तिमीले भूपेन्द्रलाई भेट्न जाने छैनौ र भाइ र दाजु र भाइको सम्बन्ध पनि तोड्नेछौ होइन भने मलाई बिर्सनेछौ र मलाई छोड्नेछौ कि भाइको नाता तोड होइन भने मलाई छाड भनेर यस्ता प्रश्न गरेपछि यता भूपेन्द्रका दाजु निकै तनावमा रहेका छन्। जसो तसो गरेर आफ्नी श्रीमतीलाई यस्तो अवस्थामा मलाई यस्तो दुविधामा नपार, तिमीले भने तिमी र म भनेको अब सदाका लागि साथ सपोर्ट र यस्ता झै झगडाहरू कति गरेर आयौँ, आखिर सबै हाम्रो लास्टमा हुने भनेको मिलन नै हो। त्यसैले अहिले मलाई बुझ्ने प्रयास गर, भाइ निको भएर आएपछि मैले दाजु र भाइको सम्बन्धलाई तोडेर तिमी हाम्रो सम्बन्धलाई सुमधुर बनाउने छु, सबै कुरामा मलाई साथ सपोर्ट दिनुपर्छ तिमीले भनेर सम्झाइरहेका हुन्छन्। हो साथीहरू, अब केही समयको लागि त ती भाउजूले बुझेको जस्तो गरेर घरमा बसेकी थिइन् भने अब यता भूपेन्द्रलाई घरमा डिस्चार्ज गरी भुन्टी र भूपेन्द्रका दाजु भुवनले घर लगिरहेको अवस्था छ। हो साथीहरू, यसै क्रममा यता भाउजू भनी घरबाट निक्लिरहेको हामीले देख्न पाउँछौँ।